दर्शकवृन्द नमस्कार, म भरत विक्रम ढकाल। आज हामी भदौ 23 र 24 गति नेपालमा भएको जेनजी आन्दोलन र त्यसबाट उत्पन्न परिस्थितिका बारेमा विशेष संवाद गर्न गइरहेका छौँ। यो संवादका निम्ति अधिवक्ता हेमराज पोखरेल उपाध्याय उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई सबभन्दा पहिले स्वागत गरौँ। स्वागत छ सर।
भरत सर नमस्ते, धन्यवाद।
सबभन्दा पहिला सुरुवात कहाँबाट गरौँ भने सरले चाहिँ यो जेनजी आन्दोलनलाई कसरी हेर्नु भएको छ?
यो जेनजी आन्दोलन एउटा पुस्ता हो सर, यो होइन जेनजी सर्वप्रथम त एउटा पुस्ता हो। यो सामान्यतया युवा भनेर बुझ्छौँ हामी, उनीहरू अहिले युवा उमेरमा छन्, एउटा निश्चित कालखण्डमा जन्मिएका एउटा पुस्ताको प्रतिनिधित्व गर्छ यसले। यो यस्तो पुस्ता हो, यिनीहरू सूचना, सञ्चार, ज्ञान, विज्ञानसँग यति अन्तर्घुलित छन् यिनीहरू होइन, र समाज कसरी अगाडि बढेको छ, राजनीति कहाँ पुगेको छ, एउटा सार्वभौम नागरिक कसरी बाँच्नुपर्छ होइन, एउटा नागरिकको हैसियत कस्तो हुन्छ र हामीले के पाउनुपर्ने र हामी कुन अवस्थामा बसेका छौँ, बाँचेका छौँ भन्ने कुरामा पूर्ण रूपमा जानकार भएको एउटा पुस्ता हो सर। यो पुस्ता हो, यो पुस्ता अहिले युवा अवस्थामा छ।
अनि उनीहरूले आन्दोलन गरे, वास्तवमा के सामाजिक सञ्जाल प्रतिबन्धकै कारणले उत्पत्ति भएको आन्दोलन होला या के होला, सरलाई के लाग्छ?
अब यो लगायतको कुराहरू छन्, तत्कालमा देखिएको, तत्काल देखिएको चाहिँ अब यो सामाजिक सञ्जालमा लगाएको प्रतिबन्ध भन्ने बुझिन्छ। तर यो के हो भने हजुरको लामो समयबाट भ्रष्टाचार र व्यतिथिको जुन चाङलाई थुपारेर राखियो, भ्रष्टाचार र व्यतिथिको चाङ, जसमा चाहिँ नेपाली सिङ्गो नेपाली जनता तपाईँको उकुस मुकुस भएर निसासिएर गरिबी र दुष्चक्रको यो चक्रव्यूहमा निसासिएर बस्नु परेको कुरालाई चाहिँ पछिल्लो पटक जुन सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्ध, तत्काल इमिडिएट कज भन्छौँ नि हामीले, त्यो इमिडिएट कजको कारणले त्यसले चाहिँ पिनको काम गरे हो। त्यसले चाहिँ विस्फोटन हुनको लागि, त्यो आक्रोशलाई विस्फोटन हुनको लागि सहयोग मात्रै गरे हो। तर यो चाहिँ पहिलेदेखिको जुन कुराहरू भने मैले, यो चक्रव्यूह, गरिबीको चक्रव्यूहमा, व्यतिथि र भ्रष्टाचारको चक्रव्यूहमा जुन पुराना राजनीतिक दल र नेतृत्वले जसरी तपाईँको यो पिँडाभित्र राख्यो नि, त्यसको परिणाम हो यो।
अनि उनीहरूले आन्दोलन गर्दाखेरि नेतृत्वविहीन आन्दोलन गरे, त्यसको परिणाम त राम्रो भएन नि सर।
अब यो जेनजी सामान्यतया अब अन्यतिर पनि हामीले हेर्दाखेरि, देख्दाखेरि, अध्ययन गर्दाखेरि देख्छौँ, यिनीहरू कुनै एउटा मास, यो मासभन्दा पनि कस्तो भने एउटा फेस भ्यालुलाई विश्वास गर्दैनन् यिनीहरूले।
नेतृत्व देखा परेन।
यिनीहरूले कसैको फेस भ्यालु पछाडि राख्दैनन्। यिनीहरू स्वतःस्फूर्त, जस्तो तपाईँको अरिङ्गाल निस्किया जस्तो, मौरी निस्किया जस्तो, कमिला निस्किया जस्तो हुन्छ नि, यिनीहरूले कुनै फेस भ्यालुलाई विश्वास गर्दैनन्। यिनीहरूले विषयवस्तु, कन्टेन्ट फोकस हुन्छ नि यिनीहरू। त्यो कारणले गर्दाखेरि अहिले मैले अघि पनि भने तपाईँलाई, यो थुप्रिएर थुपारिएर आएका कारण जुन गरिबीको दुष्चक्रमा राखियो र इमिडिएट तपाईँको सामाजिक सञ्जालमा प्रतिबन्ध लगाइयो नि, यो कारणले गर्दाखेरि यिनीहरूको आन्दोलन अगाडि आयो। अब परिणाम राम्रो भयो कि राम्रो भएन भन्ने कुरा हो तपाईँको मूल प्रश्न, परिणाम राम्रो भयो कि भएन।
हो,
अब यो तपाईँको जति पनि जन र धनको क्षति भएको छ, यो दुर्भाग्यपूर्ण हो, खेद व्यक्त गर्दछु म, यो नहुनुपर्ने कुरा हो। कसको के कति कारणले यो भयो, अब सरकारले आयोग लगायतका यो छानबिन गर्ने आयोग लगायतका अन्य आयोग, कमिटी, समिति गठन गर्ला, त्यो त्यतापट्टि गर्ला।
हामी त्यसमा एकछिनपछि आउँला। सबभन्दा पहिलो कुरा के भने जेनजीले आन्दोलन जुन खालको आन्दोलन भयो त्यो आन्दोलन चाहिँ राम्रो छ, सबैको धेरैको समर्थन छ। तर त्यो आन्दोलनमा घुसपैठ भयो, घुसपैठको कारणले गर्दा ठुलो धनजनको क्षति भयो भन्ने छ। यसमा सरको भनाइ के छ?
यो त सरकारको नालायकीपन हो नि त। एकछिनलाई मानौँ न, त्यहाँ जेनजीको आन्दोलनमा आएका त बालक बच्चाहरू आएका हुन् नि, त्यो कुरा त हामीले सबैले देखेका छौँ नि। बालक बच्चाहरू जो पनि स्कुल ड्रेस लगाएर कसले कसरी ल्यायो भन्ने कुरा फरक कुरा हो। जो आन्दोलनमा आए ती बालक बच्चाहरू छन्, ती हाम्रा बालक बच्चाहरू छन्। जो मारिएका छन् त्यसमा पनि 90% भन्दा बढी सबै तिनै बालक बच्चाहरू छन्। अब घुसपैठ भयो भन्ने कुरा हो भने अब यहाँ त कतिपय कुराहरू घुसपैठ भएको देखिन्छ पनि। अहिले पछिल्लो दिनमा हामीले जति छापा पढेका छौँ, सामाजिक सञ्जालमा देखेका छौँ, भिडियो क्लिप्सहरू हेरेका छौँ, मान्छेका इन्टरभ्यूहरू हेरेका छौँ, यी सबै कुराहरू हेर्दाखेरि घुसपैठ भएको देखिन्छ। यस्तो बच्चाहरूको, बालकहरूको आन्दोलनमा घुसपैठ हुन्छ भने यो सरकारको इन्टेलिजेन्स कहाँ छ, के काम गर्छ? सरकारले आफ्नो इन्टेलिजेन्सलाई के भात मात्रै खुवाएर राख्ने काम हो? इन्टेलिजेन्स होला नि त, सेक्युरिटी होला नि त, होइन? सरकारको इन्टेलिजेन्सले काम गर्नु परेन भनेपछि नेपाल सरकारको इन्टेलिजेन्स के गरिरहेछ? एउटा बच्चाहरूको आन्दोलनमा तपाईँको घुसपैठ हुन्छ। अहिले विज्ञहरूले विभिन्न ठाउँमा विज्ञहरूले आफ्नो मत राखिराख्नु भएको छ। जुन गोली जो यो बच्चालाई लागेको गोलीको प्रकृतिको आधारमा, भएको चोटको आधारमा, होइन, जुन तरिकाले तपाईँको यो के अरे तपाईँको क्षति भएको छ नि, यो खास गरी अहिले मैले यो ज्यानको क्षतिको कुराहरू जुन कुरा हामी रिकभर गर्न सक्दैनौँ, यो सबै कुराहरू हेर्दाखेरि त सरकारको नालायकी बनायो यो। किनभने एउटा सामान्य बच्चाहरूको आन्दोलनलाई त्यहाँ चाहिँ घुसपेट हुन्छ कि हुँदैन, इन्टेलिजेन्सले ठिक तरिकाले काम गरेको छ कि छैन, सूचना ठिक तरिकाले सङ्ग्रह गरेको छ कि छैन, होइन, यो यस्तो स्वरूप यसले धारण गर्यो भने त्यसलाई कसरी नियन्त्रण गर्ने, त्यसलाई कस्तो स्वरूपमा ल्याउने भन्ने कुरा सरकारको त केही न होमवर्क देखियो न केही तयारी देखियो नि त, देखिन नि त। त्यो हुनाले यसको जवाफदेही तत्कालीन सरकारै हुनुपर्छ भन्ने मेरो कुरो।
अनि सर, यसमा एउटा कुरा के देखिन्छ भने सरकारका सबै खालका संयन्त्र हुँदाहुँदै पनि सरकारको नालायकीपन देखिनुको कारण के हो? के त्यसले काम गर्न नसकेर हो?
यो त काम गर्न नसके सरकारले होइन, सरकारले त राज्यको लागि, देशको लागि, राष्ट्रको लागि, जनताको लागि त कामै गरेको छैन नि।
किन सकेन काम गर्न?
ती त अब यो कुनै पनि कुरा धन र जनको क्षति हुनु राम्रो होइन है, मैले पहिले नै भने। तर जुन जहाँ घरहरू जले नि, ती घरहरूमा जलेका मुठाहरूबाट देखियो नि त सरकारको ध्यान त कहाँ रहेछ भन्ने कुरा। त्यस कारणले गर्दाखेरि सरकारलाई त राम्रो तपाईँको प्रशासन चलाउने, राम्रो शासन गर्ने, डेलिभरी दिने, होइन, सुख र समृद्धिका लागि एउटा भए पनि काम गर्ने भन्ने कुरा त सरकारको ध्यान रहेछ भन्ने कुरा कहीँबाट देखियो र? कहीँबाट स्थापित भएर देखिएन नि त, छताछुल्लो भयो नि त सबै कुराले। त्यस कारणले गर्दाखेरि सरकारको ध्यान नभएको कारणले, सरकारको ध्यान अन्धै भएको कारणले गर्दाखेरि यो नआउनुपर्ने विकृति सडकमा छताछुल्लो भएर आयो।
अनि एउटा पार्टीको सचिवालयले विज्ञप्ति जारी गरेर त्यो पैसा जलेका, माथिबाट पैसा फालेका त्यो भिडियो फेक भिडियो भन्यो, त्यस्तो हुनसक्छ?
अब त्यो पार्टीले आफ्नो परिचय दिए हो, त्यो पार्टीले आफ्नो परिचय दिएको हो। अब त्यो पार्टीले दिएको परिचयको आधारमा अब आगामी दिनमा जनताले निर्धारण अब आफ्नो विवेकको प्रयोग गर्नु पर्यो।
अनि नैतिक रूपमा उनीहरूले चाहिँ यो के गर्नु पर्थ्यो? भागाभाग भयो, सोही कोही कहाँ गए, कोही सेनाकोमा गए, कोही कहाँ गए, कोही कहाँ गए, के गर्नु पर्थ्यो? सरलाई के लाग्छ?
होइन, नैतिक रूपमा त यो पहिलो कुरा त मैले तपाईँलाई निवेदन गरेँ, सरकारको आफ्नो इन्टेलिजेन्सले काम नगरेको, सरकारको यो निकम्मपना भन्ने कुरा बुझियो। र दोस्रो कुरो, यो आफ्नो काबुभन्दा बाहिर जाने बित्तिकै सरकारले, तत्कालीन सरकारले तुरुन्त त्यही दिन राजीनामा दिएर राष्ट्रको नाममा सम्बोधन गरेको भएदेखि मलाई लाग्थ्यो यो यत्रो जनधनको क्षति हुँदैन थियो।
23 गते नै
23 गते नै, 23 गते नै नैतिकताको, तपाईँले नैतिकताको प्रश्न उठाउनु भएको हुनाले नैतिकताको हिसाबले सरकारले त्यो गर्नु पर्थ्यो।
प्रधानमन्त्रीको घमण्ड हो। अब यसपछि घटनाक्रम अगाडि बढ्दै जाने क्रममा अन्तरिम सरकारसम्म आइपुग्यो र राष्ट्रपतिज्यूले अन्तरिम सरकारको प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई नियुक्त गर्नुभएको छ। यो नियुक्तिलाई यहाँले कसरी हेर्नु भएको छ?
अब पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अहिले अन्तरिम सरकारको प्रधानमन्त्री हुनुभएको छ। अब मैले चाहिँ यसलाई कसरी हेर्छु भन्दाखेरि यो ऐतिहासिक आन्दोलन हो, ऐतिहासिक। अब यसलाई सकारात्मक हिसाबले, आन्दोलनलाई सकारात्मक हिसाबले लिँदाखेरि अब यहाँ भएको जनधन त जो क्षति भएको छ त्यसलाई हामीले त यो रिकभर गर्न सक्दैनौँ, हामीले रिकभर गर्न सक्दै सक्दैनौँ। गरेका कुराहरू पनि चित्त बुझाउने कुरा मात्रै हो। र यसका बावजुद जुन सरकार बनाएको छ यो आन्दोलनको एउटा उपलब्धि नै हो, किनभने यसलाई टेकेर धेरै सुधारका कामहरू गर्न सकिन्छ, धेरै सुधारका काम गर्न सकिन्छ। तपाईँको प्रश्न सरकार के हो, सरकारप्रति तपाईँको दृष्टिकोण के हो भन्ने कुरा भन्नुभयो। यो सरकार एउटा राजनीतिक सरकारको रूपमा मैले मान्दछु, किनभने यो सरकार अन्तरिम सरकार जुन भनेर भनिएको छ, यो इन्स्ट्यान्ट पोलिटिकल सेफ ल्यान्डिङका लागि मात्रै घोषणा गरिएको अन्तरिम सरकार हो। इन्स्ट्यान्ट पोलिटिकल सेफ ल्यान्डिङका लागि मात्रै हो यो सरकार। किन भन्दाखेरि यो संविधानमा अन्तरिम सरकारको कुनै परिकल्पनै छैन। यो संविधानमा यो संसदभन्दा बाहिरका व्यक्ति चाहिँ सरकार प्रमुख हुन सक्दछ अथवा कार्यकारी प्रमुख हुन सक्दछ, प्रधानमन्त्री हुन सक्दछ भन्ने कुरा यसले परिकल्पनै गरेको छैन। तर यो सरकार संविधान त यो खास गरी राष्ट्र प्रमुखले राष्ट्र प्रमुखले यो विषम परिस्थितिमा राष्ट्र प्रमुखका हैसियतले राष्ट्रलाई संरक्षण गर्नको लागि, संविधानलाई संरक्षण गर्नको लागि आफूसँग भएको जुन एउटा संरक्षक र पालक, संविधानको संरक्षक र पालकको हैसियतले जो सरकार गठन गर्नुभएको छ, प्रधानमन्त्री नियुक्त गर्नुभएको छ र प्रधानमन्त्रीले पनि संविधानको धारा 80 अन्तर्गत शपथ खानु भएको छ। त्यस कारणले गर्दाखेरि यो सरकार बढी चाहिँ राजनीतिक सरकार हो, पोलिटिकल लेजिटिमेसी यसले गेन गरेको छ र थोर केही हदसम्म, किनभने अहिलेको संविधान भनेको नेपालको इतिहास प्राग ऐतिहासिक कालखण्डदेखि अहिलेसम्म यो समयको काल, सबै कालखण्डलाई हेर्ने हो भने नेपाली नागरिकले बनाएको पहिलो संविधान हो, नेपाली नागरिकले बनाएको एकमात्र संविधान हो, पहिलो संविधान र एकमात्र संविधान हो। त्यो कारणले गर्दाखेरि पनि यो संविधानको संरक्षण गर्नुपर्छ। यो संविधानमा भएका धेरै त्रुटिहरू सुधार्नुपर्ने कुराहरू सुधार्नुपर्छ, तर यो संविधानको संरक्षण गर्नुपर्छ भन्ने हैसियतले अन्तरिम सरकार गठन भएको छ। यस कारणले मैले के भन्दैछु भने यो बढी राजनीतिक सरकार र केही हदसम्म संवैधानिक सरकार पनि हो, किनभने संवैधानिक सरकार पनि हो, किनभने यो लेजिटिमेसी त फेरि यो सरकार चल्ने लगायतका प्रक्रियाका कुराहरू, सरकारले खाएको शपथको कुराहरू, राष्ट्रपतिले सरकार गठन गरेका प्रक्रियाका कुराहरू त यही संविधान अन्तर्गतै छ नि त, यही संविधान अन्तर्गतै छ नि त। त्यो हुनाले यो सरकार राजनीतिक सरकार पनि हो र यो सरकार यो संविधान अन्तर्गत बनेको संवैधानिक सरकार पनि हो।
अनि यो सरकारले, अन्तरिम सरकारले गर्न सक्ने कामहरू के जे पनि जस्तो भ्रष्टाचार नियन्त्रण लगायतका काम गर्न सक्छ?
अब अहिलेको मूल मुद्दा, जेनजीले ल्याएको प्रमुख मुद्दा यो अघिल्लो सरकारको नालायकीपना, हाम्रो दुर्गतिका कुराहरू सबै भ्रष्टाचार र व्यथिति नै हो, भ्रष्टाचार र व्यथिति नै हो।
हो।
यो भ्रष्टाचार व्यथिति चाहिँ बढी संस्थागत भयो भन्ने कुरा यो संविधानमा भएका केही त्रुटिका कारणले गर्दाखेरि पनि, संविधानमा भएका केही त्रुटिका कारणले गर्दाखेरि पनि यी नेताहरू चाहिँ मौलाउने मेलो पाए यिनीहरूले, हैन, आफू मौलाउने मेलो पाए र भ्रष्टाचारलाई चाहिँ संस्थागत गर्न मौका पाए। त्यो कारणले गर्दाखेरि
संविधानमा त्यस्तो त्रुटि छ।
म त्यही कुरामा आउँदैछु। त्यो कारणले गर्दाखेरि चाहिँ यो संविधान संशोधन पनि गर्नुपर्छ। यो संविधान संशोधन नगरिकन चाहिँ यी भ्रष्टाचारलाई चाहिँ यो निर्मूलीकरण गर्न हामी सक्दैनौँ है। अब यिनीहरूले आफ्नो तरिकाले निर्मलीकरण चाहिँ गरे, निर्मल बनाउने काम चाहिँ गरे, तर निर्मूलीकरण चाहिँ भएको छैन। त्यस कारणले गर्दाखेरि यो जो कारणले, जे कारणले यो आन्दोलन भयो, जुन आन्दोलनको जगमा सरकार गठन भयो, यी सबै कुराहरूलाई सम्बोधन गर्ने हो भने चाहिँ यो संविधानले केही संशोधनहरू चाहिँ माग गरेको छ। संविधान आफैले केही संशोधनहरू चाहिँ माग गरेको छ। अब त्यो संशोधन गर्न सकिन्छ सकिँदैन, यसको कार्यविधि के हो, संविधानमै लेखेका आधारमा मात्रै गर्ने हो अथवा सरकार जुन तरिकाले बन्यो, अन्तरिम सरकारको प्रमुख जुन तरिकाले बन्नुभयो त्यही संवैधानिक बाटोबाट भन्दैछु मैले, अन्तरिम सरकार जुन बाटोबाट, संविधानको जुन बाटोबाट अन्तरिम सरकारको प्रमुख अन्तरिम सरकार बन्यो, त्यही बाटोबाट चाहिँ संविधानलाई संशोधनको प्रक्रियामा लाने वा संविधानलाई संशोधनको प्रक्रियामा लाने वा भ्रष्टाचार विरुद्धका काम कारबाही सुरु गर्ने भन्ने कुरा चाहिँ अब यसमा केही कुराहरू छन्, हैन, केही कुराहरू छन्। त्यो कुरा चाहिँ सरकारको इच्छा शक्तिमा पनि भर पर्ने कुरा हो।
जस्तो जेनजीहरूले उठाएका मागमध्येमा झन्डै 11-12 वटा माग छन्। त्यसमध्येको प्रमुख माग चाहिँ प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री चाहिँ प्रत्यक्ष निर्वाचित हुनु पर्यो भन्ने छ। यो अन्तरिम सरकार, यो संविधान अन्तर्गत त्यो त सम्भव छैन होला। कसरी सम्भव हुन्छ त त्यो?
अब यो संविधानले त त्यो कुराको परिकल्पनै गरेको छैन। कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख त्यो राष्ट्रपति होस् या प्रधानमन्त्री होस्, त्यो कुरा त यो संविधानले तपाईँको अपेक्षै गरेको छैन। अब यो सरकार गठनका केही समयमा भदौ 27 गते, हैन, भदौ 27 गते जुन सरकार गठन भयो त्यही क्रममा 2082 साल फागुन 21 गतेको लागि आम निर्वाचनको घोषणा गरिएको छ। अब त्यो निर्वाचनमा भाग लिएका राजनीतिक दलले बहुमत ल्याएको आधारमा संविधान संशोधन भयो र कार्यकारी प्रमुखको व्यवस्था भयो भने संविधान त जाने कुरा भयो, होइन भने अघि मैले तपाईँलाई भने जस्तो यो राजनीतिक र संवैधानिक विषयवस्तु भएको हुनाले यसमा केही थपघटका कुराहरू, फेरबदलका कुराहरू होइन, यो संविधानलाई संरक्षण गर्दै, यो संविधानलाई संरक्षण गर्दै अब प्रधानमन्त्री र राष्ट्रपतिले विकल्प खोज्नुभयो, चाहनुभयो भन्ने ल्याउन सक्नुहुन्छ।
जस्तो अहिले चाहिँ के छ भने जेनजीका विभिन्न खालका समूहहरूले कार्यकारी प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित अहिले हुनुपर्छ, चुनाव पछिको चुनाव हामीले मान्दैनौँ भन्ने पनि छ। त्यसपछि राजनीतिक दृष्टिकोणले सहमति गरे भने फागुन 21 गते त्यो प्रधानमन्त्रीको निर्वाचन पनि हुन सक्छ?
यो संविधान अन्तर्गत त हुँदैन, मैले तपाईँलाई निवेदन गरेँ नि, यो संविधान अन्तर्गत त यो किनभने अब हामी संविधान त अगाडि जाने हो भने त संविधानमा लेखेको कुरा यो पनि जानु पर्यो नि त।
सम्भवै छैन। अहिलेको अन्तरिम संविधान,
फागुन 21 को निर्वाचन भनेको त आम निर्वाचन हो नि, संसदको निर्वाचन हो नि त, कार्यकारी प्रमुखको निर्वाचन होइन नि त।
अहिलेको सरकार पनि संविधानको अन्तर्गत नभएकाले कतै त्यो पनि राजनीतिक रूपमा निर्णय गरेर हुनसक्छ कि
होइन, मैले तपाईँलाई अघि पनि निवेदन गरेँ, यो अहिलेको सरकार भनेको बढी चाहिँ राजनीतिक सरकार हो, कम चाहिँ संवैधानिक सरकार हो। यो बढी राजनीतिक सरकार हो, किन भन्दाखेरि यो संविधानमा, मैले फेरि पनि भने, यो संविधानमा अन्तरिम सरकारको कुनै व्यवस्था छैन। यो संविधानमा सदनभन्दा कुनै सदन, संसदको कुनै सदनभन्दा बाहिरका व्यक्ति प्रधानमन्त्री हुन पाउने व्यवस्था छैन।
होइन? सिधा कुरा छ, यो फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनसँगै प्रधानमन्त्री निर्वाचन हुन सक्छ कि सक्दैन?
तर भयो, अब त्यसको
त्यति मात्रै कुरा, सिधा।
लागि चाहिँ सरकारले विधेयक
हो,
मार्फत चाहिँ जनमत सङ्ग्रहमा जाने, जनमत सङ्ग्रह गराएर जनमत सङ्ग्रहकै लागि निर्वाचन गरायो भने त्यो एउटा बाटो सम्भव हुन सक्छ। राजनीतिमा अब फेरि सम्भव नहुने कुरा केही पनि छैन। सरकारले चाहे ल हामी यो संसदको लागि चाहिँ यो गर्छौँ, हामीले संसदको लागि यो निर्वाचन गराउने र सँगसँगै यो जेनजी मुभमेन्टको र जनताको अहिलेको मुभमेन्ट, अहिलेको माग भनेको चाहिँ यो कार्यकारी प्रमुख भएको कारणले गर्दाखेरि चाहिँ अब देश कार्यकारी प्रमुखको हिसाबले देश सञ्चालन गर्ने नगर्ने अथवा त्यसको व्यवस्था चाहिँ संविधानमा लिने नलिने, संविधानले ग्रहण गर्ने कि नगर्ने भन्ने विषयमा चाहिँ जनमत सङ्ग्रहमा जाने भन्ने कुरा चाहिँ अब यो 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 अध्यादेश मार्फत सरकार गयो र त्यसमा राष्ट्रपति पनि त्यस मन्जुर हुनुभयो भन्नु मतलब उहाँले प्रमाणीकरण गर्नुभयो, सहयोग गर्नुभयो भने त्यो लाइनमा जान सक्ला। होइन भने यो संविधान अन्तर्गत राष्ट्र अब यो आउने निर्वाचनमा राष्ट्र प्रमुखको पनि निर्वाचन गर्ने भन्ने कुरा चाहिँ यो चाहिँ कोरा कल्पना मात्रै हुन्छ, यो सम्भव हुँदैन, असम्भव कुरा हो।
त्यो हुँदैन। अर्को प्रसङ्गमा जाउँ। यो जेनजी मुभमेन्टपछि राजनीतिक दलभित्र एउटा भूकम्प गएको छ, विभिन्न खालको तरङ्ग गएको छ, नेतृत्व परिवर्तन गर्न पर्यो भन्ने कुराहरू आएको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादीभित्र त्यो बारेमा घनघोर बहस चलेको छ। मूल नेतृत्वले म पदै छोड्दिनँ, अध्यक्ष पद छोड्दिनँ, सभापति छोड्दिनँ भनेको जस्तो देखिन्छ। त्यो परिस्थितिलाई यहाँले कसरी हेर्नुभएको छ?
अर्को दुर्भाग्य, त्यो अर्को दुर्भाग्य रहन्छ।
के हुन्छ त्यसपछि? अब
अब मूल नेतृत्वले चाहिँ आफ्नो पदीय हैसियत नछोड्ने, नेतृत्व नछोड्ने भन्नुको मतलब के हो भने यो परिवर्तनको लागि तयार नभएका हुन्, परिवर्तनको लागि तयार नभएका हुन्। यसको प्रभाव कहाँ पर्दछ भने या त ती तत्त राजनीतिक दलका दोस्रो पुस्ता, अहिले जो दोस्रो पुस्ता भनिएको छ, दोस्रो पुस्ता अहिले त जेनजीको पुस्ता आइसक्यो। अहिले हामीले जेनजीको पुस्ताको कुरा गरिरहँदाखेरि अल्फा जेनेरेसनको हामीले कुरा गर्नुपर्ने हो, उनीहरूको तयारी गर्नुपर्ने हो।
तयारी उनलाई छ।
अघि मैले भने यो एउटा कालखण्ड अब गइसक्यो, अर्को पुस्ता आउन लागिसकेको छ। हिजो मेरो 8 वर्षको छोरोले भन्दै थियो, बाबा अहिले त बेटा पुस्ता जन्मिन थालिसक्यो है, कति जन्मियो होला यो 2025 मा बेटा पुस्ता। अहिलेको जेनेरेसनले यस्तो कुरा गर्छ, अहिलेको जेनेरेसनले यस्तो पुस्ता गर्छ।
हो।
अब हामी मेरै पनि हजुरबाका पुस्ताहरू जो चाहिँ तपाईँको 80का छेउछाउ लागेका पिताजीका पुस्ताहरू होइन, 80का पेरिफेरीमा लागेका मान्छेले अब नेतृत्व छोड्दिनँ भन्छ र त्यही कुरालाई चाहिँ तत्त पार्टीका नेतृत्वले अथवा त्यो सञ्जालले स्वीकारेर बस्छ भने त्यो एउटा या त अर्को दुर्भाग्य हो या त त्यो उनीहरूको पतनको बाटो हो। त्यो
कतिपयले के कुरा उठाएछन् भने जस्तो नेपाली काङ्ग्रेसमा असन्तुष्टहरूले नयाँ ग्रुप बनाएर हामी अगाडि बढ्नुपर्छ भन्ने पनि छ, त्यस्तो पनि सम्भावना रहन्छ होला?
होइन, यी चिजहरू त अब तत्त पार्टीले निर्णय गर्ने कुरा हो होइन। अब मैले यहाँ एउटा व्यक्तिले फलानु पार्टीले यसो गर्छ र उसो गर्नुपर्छ भन्ने कुरा त होइन।
होइन।
तर म के चाहिँ भन्छु भने समय अनुकूल राजनीति बग्नुपर्छ, समय अनुकूल समाज बग्छ, समय अनुकूल समाज बग्छ, समाजका इच्छा आकाङ्क्षा र समाजका समस्या अनुकूल चाहिँ राजनीतिक दल बगेनन्, सँगसँगै हिँड्न जानेनन् भने अब नेपाल प्रजा परिषदकै लाइनमा जानुपर्छ, त्यसको विकल्प छैन।
अन्त्यमा सर एउटा कुरा, खास त्यस्तो परिकल्पना त अहिले नगरौँ, तर कथम कदाचित फागुन 21 गते निर्वाचन भएन भने के हुन्छ?
अब हामीले कामना गरौँ व्यतिथि नहोस्, जति दुर्घटना दुर्भाग्य भयो भइसक्यो, अब केही पनि जन र धनको क्षति हुनु हुँदैन। कुनै कारणले फागुन 21 गते निर्वाचन भएन भने मलाई लाग्दछ अहिले अन्तरिम सरकारमा को जसले नेतृत्व गरिराख्नु भएको छ, जो मान्छेहरू अहिले उहाँले चाहिँ आफ्नो मन्त्री परिषदमा राख्नु भएको छ र विकट समयमा पनि अति विषम अवस्थामा पनि राष्ट्र प्रमुखले देखाउनु भएको सुझबुझ, नेपाली सेनाले पनि एक हदमा राम्रै सुझबुझ देखाएछ। उहाँहरूले राम्रो सुझबुझ प्रयोग गर्नुपर्छ र यी पुराना राजनीतिक दलहरूमा पनि चेत फर्किन्छ, 6 महिना बाँकी छ, चेत फर्किन्छ। त्यो कारणले गर्दाखेरि सबैको चेतले राम्रो काम गरोस् र दुर्भाग्य नहोस् र यसले अर्को राजनीतिक निकासमा लिएर जाओस् भन्ने कामना गर्छु मैले चाहिँ।
अन्त्यमा अरू केही कुरा छ?
अब यही हो, यो सबै नागरिकले राजनीति गर्छ, राजनीति गर्नुपर्छ भन्ने जरुरी होइन, आवश्यकता पनि होइन, गर्न आवश्यकता पनि होइन। तर के हो भने यो सचेत चाहिँ हुनुपर्ने रहेछ। यो सचेत नभएकै कारणले गर्दाखेरि आज हामी 46 साल पछाडि पनि यो 35-40 वर्षको जुन अवस्थामा गुज्रिरहेका छौँ, यो तपाईँको अहिले जेनजीको पुस्ता विस्फोट भइरहेको छ होइन। यो के हो भन्दाखेरि हामी अलिकति सचेत नभएको कारणले गर्दाखेरि पहिलो कुरो त के हुँदो रहेछ भने नागरिक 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 हुनु पर्यो। ऊ सचेत नागरिक भइदियो भने समाजमा आफै परिवर्तन आउँछ, यो आफै परिवर्तन आउँछ। त्यसले कारणले गर्दाखेरि चाहिँ नागरिक सचेत हुनु चाहिँ बहुत महत्त्वपूर्ण कुरो हुन्छ भन्ने कुरा मैले भन्छु।
हेमराज सर, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शकवृन्द, हामी यस्तै एपिसोड लिएर अर्को पटक भेटघाट गर्नेछौँ। अहिलेलाई नमस्कार, सबैको जय होस्।
हस्, धन्यवाद भरत।